जीव विज्ञानले के भन्छ भने स्त्री पुरुषको शारीरिक सम्पर्क पश्चात 20 करोडदेखि 30 करोड जति संख्यामा पुरुषको शुक्रकीट स्त्री अङ्गमा जम्मा हुन्छन् र यसरी जम्मा भएका धेरै जसो शुक्रकीटहरू अन्डालाई भेटाउनका लागि तछाड मछाड गर्दै दौडिन्छन्। यसरी 30 करोड मध्ये मात्र 200 देखि 300 शुक्रकीट मात्र दौडिँदै दौडिँदै स्त्रीको अन्डा भएको ठाउँसम्म पुग्न सफल हुन्छन्। बाँकी अरू शुक्रकीट त बाटोमै थाकेर रोकिन्छन् र ती अन्डासम्म पुग्न सफल 300 शुक्रकीटहरू मध्ये पनि मात्र एउटा शुक्रकीटले अन्डाको बाहिरी आवरण तोडेर भित्र जान सफल हुन्छ र गर्भाधान हुन्छ र त्यो विजेता शुक्रकीट तपाईँ हो। यसको बारेमा तपाईँले कहिले सोच्नु भएको छ? तपाईँले एउटा यस्तो दौडमा सहभागी हुनुभयो र जित्नुभयो जुन बेला तपाईँसँग आँखाहरू नै थिएनन्। तपाईँले एउटा यस्तो दौडमा सहभागी हुनुभयो र जित्नुभयो जुन बेला तपाईँसँग खुट्टाहरू नै थिएनन्। तपाईँले एउटा यस्तो दौडमा सहभागी हुनुभयो र जित्नुभयो जुन बेला तपाईँसँग कुनै शैक्षिक डिग्री नै थिएन। तपाईँले एउटा यस्तो दौड दौडिनुभयो अनि जित्नुभयो जुन बेला तपाईँलाई कसैको सहयोग नै मिलेन। त्यसो हो त तपाईँलाई अहिले चाहिँ किन असफल हुन्छु जस्तो लाग्छ? अहिले तपाईँसँग आँखा छन्, हात खुट्टा छन्, कान छन्, थोरै धेरै शैक्षिक डिग्री पनि होला। तपाईँसँग अहिले योजना छ, सपना छ, भिजन छ। हो सके तपाईँको परिवार साथीभाइ होलान् सहयोग गर्नका लागि। अनि कसले रोकिराखेको छ तपाईँलाई सफल हुनबाट? कसले छेकेको छ तपाईँलाई जित हासिल गर्नबाट? जबकि तपाईँको सृष्टिको पहिलो दिन तपाईँले हार खानु भएन भने आज तपाईँ किन हिम्मत हार्ने? आज हरेस खानु भनेको त जन्मदाताप्रति तपाईँले गर्नुभएको विश्वासघात हो। तसर्थ हार नखानुहोस्। मुर्झाएको कुखुराले जस्तो आफूलाई कमजोर सोचेर टाउको नझुकाउनुहोस्। आत्मविश्वास साथ मुस्कुराएर सिधा शिर बनाएर हिँड्ने गर्नुहोस्। तपाईँलाई धेरै भुइँमा घोप्टो परिरहेको देख्न चाहन्थे भने, तपाईँलाई सधैँ भुइँमा घोप्टो परिरहेको देख्न चाहन्थे भने किन मानव भएर जन्माउँथे? भेडो बनाएर जन्माउँथे होला नि ईश्वरले। किन मान्छे बनाएर पठाए त? हो, तपाईँलाई मान्छे भएर पठाए, यसको मतलब हो तपाईँ सफल र आफूले सोचे जस्तो जिन्दगी बाँच्न सक्नुहुन्छ। तपाईँले मात्र हिम्मत।